नमस्कार। हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको तर्फबाट सम्पूर्ण आँगनवाडी कर्मी अनि सहकर्मी साथीहरूलाई धेरै धेरै शुभकामना अनि बधाई छ। र सङ्गठन भन्नाले सङ्गठन धेरै नै जतिसुकै पनि होस् है, अनि झुन्डहरू पनि जति नै होस्, तर सम्पूर्ण देशभरिको आँगनवाडी कर्मी अनि सहकर्मीको समस्या भनेको एउटै नै हुन्छ। र हाम्रो सङ्गठनको लक्ष्य र उद्देश्य भनेको चाहिँ आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूको समस्यालाई समाधान गर्नु अनि न्याय पाउनुपर्छ भन्ने हेतु हो। तर क्रेडिट लिनु भने हाम्रो सङ्गठनको उद्देश्य होइन। विगत 16 वर्ष अघिदेखिको हाम्रो तितो अनुभवहरू छँदैछ अनि सङ्घर्षमय यो यात्राहरूमा आज आएर जीटीए सरकारले बल्ल हामीलाई न्याय दिएको छ। अनि भर्खरै मात्र आँगनवाडी हेल्पर्सहरूको प्रमोसनको रिजल्ट पनि हुन सुरु भइरहेको छ। र यस विषयमा हाम्रो सङ्गठनले धेरै सङ्घर्ष गर्नु पर्यो। कैयौँपल्ट केन्द्र सरकार अनि राज्य सरकारलाई चिठी लेखे पनि, भेटवार्ता गरे पनि हाम्रो समस्याको समाधान हुन सकेको थिएन। र अन्तमा हामीले आएर जीटीए सरकारलाई गुहार लगायौँ, जीटीए प्रमुख कार्यपाल महोदयलाई हामीले गुहार माग्यौँ। र विगत 2023 को अगस्त महिनामा हामीले भानु भवनमा भेटेर उहाँलाई एउटा मेमोरेन्डम चढाउन सफल भएका थियौँ। र त्यसपछि उहाँले राज्य सरकारलाई बुझाउने चेष्टा गर्नुभयो र त्यसपछि राज्य सरकारबाट नोटिफिकेसन आउट भयो हेल्पर प्रमोसनको निम्ति। तर नोटिफिकेसन थियो एचएस पास हुनुपर्छ भन्ने। र फेरि त्यसपछि हामीले हाम्रो सङ्गठनले यस विषयलाई विरोध गऱ्यौँ, किनभने हाम्रो जति पनि हेल्पर्सहरू, आँगनवाडी हेल्पर्सहरू छन्, उनीहरू अलरेडी कार्यरत छन् र अलरेडी उनीहरू ट्रेनर हुन्। अनि यतिको लामो समयसम्म सरकारले अपोइन्टमेन्ट किन गरेन, प्रमोसन पद्धति किन गरेन? र यस कारणले गर्दाखेरि हाम्रो हेल्पर्सहरूलाई मिनिमम क्लास 10 पासलाई नै मौका दिनुपर्छ भनेर फेरि हाम्रो सङ्गठनले जीटीए सरकारलाई भन्यौँ। र त्यसपछि जीटीए सरकारले उहाँले एउटा जीटीए सभामा प्रतिवेदन रेजुलेसन पास गरेर फेरि राज्य सरकार समक्ष पठाउनुभयो। र नभन्दै केही समय 15 दिन पछि फेरि अर्को नोटिफिकेसन चेन्ज भएर आयो र क्लास 10 पासले नै यो प्रमोसन, हेल्पर प्रमोसनको इन्टरभ्यूमा बस्नु पाउने भनेर। र विगत मार्च महिनामा यो हाम्रो आँगनवाडी हेल्पर्सहरूको प्रमोसनको रिटन इक्जामिनेसन भएको थियो। र त्यसपछि लगातार हाम्रो सङ्गठनले यस विषयमा जिज्ञासा लिइरह्यौँ र जीटीए सरकारलाई हामीले चापा नै भनौँ है, चापा दिइरह्यौँ लगातार। र त्यसपछि अहिले आएर हाम्रो हेल्पर्सहरूको यो प्रमोसनको पद्धति आरम्भ भयो। र विगत नोभेम्बर महिना लास्ट विक नै फेरि पनि हाम्रो सङ्गठन लालकोठीमा इडी सर भएकोमा गएका थियौँ र चाँडो गरिदिनुपर्छ यो हेल्पर्स प्रमोसन भनेर। र उहाँले हामीलाई एउटा डेडलाइन दिनुभएको थियो, डिसेम्बर लास्ट विक अनि 15 जनवरीभित्रमा तपाईँहरूको हेल्पर प्रमोसन पक्कै हुनेछ भनेर हामीलाई विश्वास दिलाउनु भएको थियो। र त्यसपछि हामीले सम्पूर्ण साथीहरूलाई बताएका थियौँ, अब हाम्रो helpers promotion December last week अनि जनवरी फर्स्ट विकभित्रमा हुनेछ भनेर। र यसको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदयलाई हाम्रो सङ्गठनको तर्फबाट आभार प्रकट गर्दछौँ। र त्यसरी नै हाम्रो भारप्राप्त सभासद Kalpana Pradhan madam, ED sir, MOD Sinora Namchu madam, DM madam, SDO अनि डिपिओ दार्जिलिङ, डिपिओ कालिम्पोङ अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ आरआर जति पनि सिडिपिओस मिरिक है, सुकिया जति पनि सिडिपिओ सर म्याडमहरू हुनुहुन्छ, अल सिडिपिओलाई पनि, अल सिडिपिओसलाई पनि हाम्रो सङ्गठनको तर्फबाट, सम्पूर्ण वर्कर्स हेल्पर्सको तर्फबाट धेरै धेरै thank you so much भन्न चाहन्छौँ। र जति पनि पास हुनुभएको छ यो प्रमोसन इक्जामिनेसनमा अनि फेल हुनुभएको छ र सम्पूर्ण पास फेल है, सम्पूर्णकै यो लडाइँको यो एउटा जित हो र पास फेल दुवैलाई नै हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै बधाई शुभकामना छ, किनभने यो हाम्रो यो लडाइँ सबैको लडाइँ हो। र मेबी कतिवटा ठाउँहरू, कतिवटा प्रोजेक्टहरूमा अनि कतिवटा ठाउँहरूमा हाम्रो जुन चाहिँ भ्याकेन्ट पोस्ट धेरै भएको अनि फेरि क्यान्डिडेट चाहिँ कम्ती भएको ठाउँहरूमा पक्कै पनि त्यहाँ कम्पिटिसन भएन र कम्पिटिसन नभएपछि सबैजना नै छिर्नु भएको होला भन्ने छ भन्ने पनि मलाई लागेको छ। अनि त्यसरी नै जुन ठाउँ जहाँनिर चाहिँ भ्याकेन्ट पोस्ट कम्ती छ अनि क्यान्डिडेट धेरै हुनुहुन्छ र ती ठाउँहरूमा चाहिँ पक्कै पनि है कम्पिटिसन भयो र त्यहाँनिर सेलेक्सन तगडा पाराले भयो भन्ने चाहिँ मलाई लागेको छ है। र जे होस्, यो हामी पास फेल त यो एउटा नियम हो है, तर हामी यो एउटा लडाइँमा चाहिँ हामी सफल भएका छौँ। र जीटीए प्रमुख कार्यपाल महोदयले भन्नुभएको थियो कि यो इक्जामिनेसन, यो इन्टरभ्यू फेयर हुनुपर्छ र फेयर हुन्छ र किनभने सबैजना, सबै आँगनवाडी हेल्पर्सहरू चाहिँ हाम्रै आफ्नो दिदीबहिनीहरू हुन् र यो सिस्टममा हुनुपर्छ अनि जसले पास गर्छ उसले पाउनुपर्छ भनेर भन्नुभएको थियो। र यो एकदमै राम्रो विषय हो र यहाँनिर अब यो सिस्टम भन्ने कुरो आरम्भ भएको जस्तो पनि महसुस लाग्छ। र आज यो एउटा हाम्रो सङ्गठनको एउटा उपलब्धि हो। हेल्पर प्रमोसन हुनु भनेको एउटा सङ्गठनको उपलब्धि हो, सँगसँगै जीटीए गभर्मेन्टको पनि यो उपलब्धि जस्तो लाग्छ। र आज आइसिडिएस डिपार्टमेन्टमा हेल्पर्स प्रमोसनको जीटीए एरियामा प्रमोसन पद्धति आरम्भ भयो र यो एउटा ढोका खुलिएको छ है। यसरी नै अरू विभिन्न डिपार्टमेन्टमा पनि यसरी नै प्रमोसनहरू होस् है, न्यू रिक्रुटमेन्ट, न्यू अपोइन्टमेन्टहरू होस् भन्ने चाहिँ यो नयाँ वर्षमा म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यतिले अब यो एउटा लडाइँमा त हामीले जित हासिल गऱ्यौँ, तर यतिले मात्रै पनि हाम्रो समस्याहरू, आँगनवाडी वर्कर्स हेल्पर्सहरूको समस्याहरू समाधान हुनेवाला छैन। किनभने हेल्पर प्रमोसन भयो, जहाँनिर एक्लै हेल्पर्स हुनुहुन्थ्यो, उहाँले 16 वर्षसम्म सेन्टर चलाउनु भएको थियो र उहाँ त अब वर्कर्स हुनुभयो, तर फेरि त्यहाँ हेल्पर्सको भ्याकेन्ट पोस्ट हुन्छ। र मेबी फेरि यो जति पनि हाम्रो हेल्पर्स प्रमोसन हुनुभयो, यसमा त गभर्मेन्टको क्राइटेरिया थियो कि 75% त हाम्रो हेल्पर्स प्रमोसन भयो, तर उता 25% रह्यो, फेरि अझै वर्कर्स प्रमोसन हुनुपर्ने, ए माने वर्कर्स प्रमोसन होइन, वर्कर्स अपोइन्टमेन्ट फुलफिल हुनुपर्ने र यो पनि छ। र साथै जो जहाँनिर हेल्पर्स प्रमोसन हुनुभयो र वर्कर्स हुनुभयो, त्यहाँनिर फेरि हेल्पर्सको भेकेन्ट पोस्ट छ, यो पनि यसको पनि समाधान हुनुपर्छ। र विगत झन्डै 1 इयर अगाडि, माने 1 इयर 6 मन्थ अगाडि हाम्रो फ्रेसर्सहरूको पनि यो इन्टरभ्यू भएको थियो है हेल्पर्सको लागि, र उहाँहरूको पनि आजसम्म अपोइन्टमेन्ट भएको छैन। र यो अपोइन्टमेन्ट भयो भने चाहिँ पूर्णतया हाम्रो आँगनवाडी सेन्टरहरूमा हेल्पर वर्कर्स दुवै नै हुनेछन् र काम गर्नुमा सजिलो हुनेछ। र यस विषयमा जान्न चाहँदाखेरि चाहिँ कता कता जुन वेस्ट बेङ्गालमा चाहिँ ओबिसी हुनु हुँदैन भनेर सेन्ट्रल गभर्मेन्टको यो अडान अनि अडान छ। अनि फेरि स्टेट गभर्मेन्टले म वेस्ट बेङ्गालमा अपोइन्टमेन्ट गर्छु गर्छु भन्ने खालको फेरि अर्को अडान हुँदाखेरि यहाँनिर एउटा यस्तो खालको स्थिति सृजना भएको बुझिन्छ, जसले गर्दाखेरि केसहरू पनि भएको छ भन्ने पनि बुझिँदैछ। र यसले गर्दाखेरि जबसम्म यो केस समाधान हुँदैन होला, हुँदैन तबसम्म, माने केसको फैसला हुँदैन तबसम्म यसको समाधान नहुने पनि हामीले है बुझेका छौँ कता कता। र यसले गर्दाखेरि चाहिँ हामीलाई जहिले पनि मर्का पर्छ, हाम्रो हिल्सलाई नै, हाम्रो जीटीए एरियालाई नै हरेक कुरोमा मर्का पर्छ। अब 16-16 वर्षसम्म अरू डिस्ट्रिक्टहरूमा राज्यभरि त्यहाँनिर प्रमोसन भयो, हेल्पर प्रमोसन पनि भयो, न्यू रिक्रुटमेन्ट पनि भयो, अपोइन्टमेन्ट पनि भयो, तर हाम्रो हिल्समा भएन त्यो टाइममा। तर अब अहिले बल्ल यो प्रमोसन त गरिदिनु भयो जीटीए गभर्मेन्टले, तर अब फेरि यो न्यू रिक्रुटमेन्टको कुरा छ र यसमा जीटीए गभर्मेन्टलाई मात्रै हामीले प्रेसर गरेर यो समस्या समाधान हुने कुरा पनि छैन। यो कुरा गहिरो कुरा छ र हाम्रो सङ्गठनको तर्फबाट सेन्ट्रल गभर्मेन्टलाई अनि स्टेट गभर्मेन्टलाई के भन्छौँ भने चाहिँ यो हाम्रो हिल्सको यो समस्यालाई चाहिँ चाँडो समाधान गरिदिनुपर्छ। र जसरी चाहिँ यो हेल्पर प्रमोसनको लागि जुन एउटा अर्डर दिनुभयो है, अर्डर खुल्ला गरिदिनु भयो र यसरी नै जीटीए गभर्मेन्टलाई चाहिँ सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टले चाहिँ चाँडोभन्दा चाँडो यसको अथोरिटी दिनुपर्छ, हेल्पर न्यू रिक्रुटमेन्टको अपोइन्टमेन्ट अनि वर्कर्स पनि जुन रहेको छ है 75% त हामीले पायौँ होला, अनि रहेको जुन 25% छ त्यसमा पनि वर्कर्स को अपोइन्टमेन्ट चाँडो हुनुपर्छ भनेर चाहिँ हाम्रो सङ्गठनको चाहिँ यो माग छ, यो हाम्रो सङ्गठनको चाहिँ यो अडान छ। र अन्तमा यो हामीले एउटा जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गाल तथा पश्चिम बङ्गालकी मुख्यमन्त्री महाशय जुन दार्जिलिङ आउनुभएको थियो है विगत नोभेम्बर महिनामा है, 13 नोभेम्बर 2024को दिन है, र त्यस दिन हामीले एउटा विन्टर भ्याकेसनको निम्ति आवेदन गरेका थियौँ। त्यति मात्रै होइन, हामीले 6-7 सूत्री मागपत्रहरू हामीले यहाँनिर पेस गरेका 6वटा विषयमा हामीले मागपत्र राखेका थियौँ र जसमा चाहिँ नम्बर 1मै थियो winter holidays and winter allowance for Anganwadi workers and helpers. We would like to bring to your attention that the hill Tarai areas experience serve cold during the winter months. It becomes externally difficult for the Anganwadi workers and helpers to carry out our duties under such harsh conditions. Therefore, we respectfully request that the state government grant winter holidays during the month of January for Anganwadi workers and helpers भनेर हामीले यो एउटा मेमोरेन्डम दिएका थियौँ राज्यकी मुख्यमन्त्रीलाई। र आज यो हिल्समा एकदमै जाडो, यस वर्ष त झन् अत्यन्तै जाडो छ र यो टाइममा डिसेम्बर 28-29 तारिकदेखि नै हाम्रो स्कुल कलेजहरू सबै बन्द छन्। तर सानो सानो नानीहरू आइसिडिएस भनेपछि यहाँनिर 6 वर्ष मुनिको नानीहरू अनि प्रेग्नेन्ट नर्सिङ मदर्सहरू आउने गर्छन् र आउनुपर्छ र ती नानीहरूलाई निश्चय पनि डिफिकल्टिज हुन्छ नै हाम्रो हिल्स एरियामा र यसलाई पनि मध्यनजर राखिदिनु पर्ने हो सरकारले। र हामीले फेरि पनि जीटीए सरकारलाई नै गुहार लगाएका थियौँ र लगाएका छौँ। र यस सन्दर्भमा हामीले के माने उत्तर पाएका छौँ भने प्रमुख कार्यपाल महोदयले भन्नुभएको छ र आइसिडिएस भनेको यो एउटा सेन्ट्रल गभर्मेन्टको प्रकल्प हो र हामीले यो जीटीए गभर्मेन्टले यसको माने यसको रिस्क लिनु सक्दैन, यो गभर्मेन्टबाट नै यो अथोरिटी आउनुपर्छ र पुरा यो देशभरिको यो म्याटर हो भनेर पनि भन्नुभएको छ। र स्टेट गभर्मेन्टले यसलाई सेङ्सन गर्नुपर्छ यो छुट्टीलाई भनेर उहाँले जुन स्टेट गभर्मेन्टलाई पनि उहाँले कुरा राखिदिनु भएको छ र निश्चय पनि हामी समयमा सफल हुने नै छौँ। र यसपल्ट भने हामीले यो विन्टर भ्याकेसनको छुट्टी पाएनौँ र जीटीए सरकारले उहाँको सामर्थ्यभन्दा धेरै नै काम गरिदिनु भएको छ। हामीले जुन चाहिँ आज देशभरिको आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरू जो चाहिँ कार्यावधिमा उहाँहरूको मृत्यु हुन्छ, त्यस समयमा एक कन्ची पैसा केही पनि सहुलियत पाउँदैन उहाँको फ्यामिलीले। तर जीटीए सरकार सानो सरकार भए पनि उहाँले ठुलो छाती हृदय लिएर हामीलाई हाम्रो जति पनि जीटीए एरियाभरिको आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरू छन्, उहाँहरूले यो सर्भिस आवरमा मृत्यु हुँदाखेरि हामीलाई ग्रेजुटी पनि दिने गरेका छन्। र सँगसँगै हामीले दसैँमा त 4 डेज छुट्टी पाउँथ्यौँ, तर तिहारमा हामीले खालि एक दिन काली पूजाको दिन छुट्टी पाउँथ्यौँ र त्यो छुट्टी पनि यसपालि हामीलाई 4 दिन नै मिलाइदिएका थिए। र फेरि पनि म जीटीए प्रमुख कार्यपाल महोदय अनि जीटीए सरकारलाई धेरै धेरै सङ्गठनको तर्फबाट आभार प्रकट गर्दछु। Thank you.